नयाँ आशा एफएम के नयाँ अभियान हिंसा मुक्त समाज निर्माण के लेल कार्यक्रम आहा के आवाज लऽ कऽ हम आबि गेल छी पुरुषोत्तम यादव। और ई कार्यक्रम में हमसब जैसे हमेशा हिंसा मुक्त निर्माण के लागि कुछ न कुछ बात करैत रहै छी। अपने सबके जैसे सूचना, अपने सबके जानकारी, ई निर्माण अंत के रोकथाम के लागि अपने सबके विभिन्न सूचनामूलक जानकारी लऽ कऽ अबैत रहै छी। तऽ आइ हमसब सेहो एहि क्रममे एकटा नयाँ सूचना लऽ कऽ आबि गेल छी जे हमरा सबके स्टूडियोमे एकटा अतिथि हमसब निमंत्रण केने छी, ओ आबि गेल छथि आ हुनका स्वागत करबै। और ई कार्यक्रम मैथिली भाषीके छै, लेकिन हमरा सबके जे गेस्ट अतिथि छथि मैथिली भाषा तऽ बुझैत छथि, लेकिन हुनका फटकाबऽमे दिक्कत होतै, ताहि दुआरे हमसब आइ नेपाली भाषामे गप करबै। आब अहाँ सबके आइ नयाँ चीजके जानकारी करबै जे हमरा अहाँके समाजमे ई बहुत आवश्यकता छै। और ई आवश्यकता की छै जे अपने सब हुनका सँ सुनबै तऽ अपने सबके महसूस होतै कि नहि वास्तवमे ई चीज अति आवश्यक छै। और ई बीचमे जे हम कुछ दिनसँ ई कार्यक्रममे जैसे अनुपस्थिति छली ताहिके लागि श्रोताबिन अपने सबसँ हम क्षमा प्रार्थी छी। और फिरसँ हमरा सबके कार्यक्रम कंटिन्यू रहतै। और ई अपने कार्यक्रम हमरा सबके जैसे एफएम के जे फ्रिक्वेंसी छै 89.3 मेगाहर्ट्ज पर सुनि सकै छी। और दोसरमे हमरा सबके जे फेसबुक पेज छै नयाँ आशा एफएम के ऑफिशियल पेज छै, ई फेसबुक के माध्यमसँ लाइव सेहो ई कार्यक्रम अपने सब सुनि रहल छी। और अपने सबके कोनो जिज्ञासा या कोनो मनमे प्रश्न है तऽ फोन कऽ कऽ सेहो बुझि सकै छी, जाहिके लागि हमरा सबके नम्बर छै 9704571613, 9704571613 हमरा सबके मोबाइल नम्बर छै। एहिमे फोन कऽ कऽ अपने सब अपन जिज्ञासा, अपना मनके बात और कुछ बुझऽके है, कुछ पूछऽके है तऽ जानकारी लेबऽके है तऽ अहाँ फोन कऽ कऽ लऽ सकै छी। और साथमे हमरा सबके जे फेसबुक पेज है नयाँ आशा एफएम के, ओहिमे लाइव सेहो ई कार्यक्रम अबै छै। तऽ अपने सब अगर कतहु ई हमरा सबके फ्रिक्वेंसी अगर डिस्टर्ब है तऽ फेसबुकके पेजसँ सेहो लाइव सुनि सकै छी। और जाहिठिमन हमरा सबके ई नहि पहुँचै फ्रिक्वेंसी तऽ जेना हमरा सबके हाम्रो पात्रो है, नेपाल पात्रो है, हमरा सबके वेब पेज है www.nayaashafm.com, ओहि पेजसँ सेहो हमरा सबके रेडियो लाइव सुनि सकै छी। तऽ आब बेसी नहि टाइम लऽ कऽ हमसब सीधा कार्यक्रममे जैसे प्रवेश करी। तऽ सबसँ पहिने जे हमरा सबके आइके जे गेस्ट छै उनका स्वागत करी, तकर बाद जे है से हमसब आइके विषयके बारेमे प्रवेश करब। सर, यहाँलाई हाम्रो नयाँ आशा एफएम को स्टुडियोमा यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद पुरुषोत्तम सर, तपाईँलाई धेरै धेरै।
अब सरलाई सानो यहाँले अब मध्य प्रदेशमा काम गरिराख्नु भएछ सर, यो लामो समयदेखि मानसिक स्वास्थ्य क्षेत्रमा।
मानसिक स्वास्थ्य क्षेत्रमा।
सानोमा सरको अब नाम सहितको अब संस्थागत पनि छोटो परिचय सर हजुरलाई यहाँ हाम्रो श्रोताबिनमा जाओस्।
ल हुन्छ, धन्यवाद फेरि पनि पुरुषोत्तम सरलाई। मेरो नाम राजेश पौडेल, अघि तपाईँले भनिहाल्नुभयो। मेरो घर बागलुङ, अनि म अहिले टिपिओ नेपाल भन्ने संस्थामा काम गर्छु। टिपिओ नेपाल भनेको यसको फुल फर्म चाहिँ ट्रान्सकल्चरल साइकोसोसियल अर्गनाइजेसन नेपाल भन्छ। यसले नेपालमा मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोगको क्षेत्रमा यसले काम गर्छ होइन। र त्यसैको सिलसिलामा अहिले मध्य प्रदेशमा हामी युनिसेफको सहयोगमा चाहिँ विभिन्न जिल्लाहरूमा मनोसामाजिक सहयोगमा चाहिँ काम गर्दै आइरहेका छौँ।
हस्, धन्यवाद सर। श्रोताबिन, अहिले यहाँहरूले सुन्नुभयो उहाँको परिचय र उहाँको काम, उहाँले समाजमा के काम गरिराख्नु भएछ र के सहयोग गरिराख्नु भएछ त्यो कुरा पनि सुन्नुभयो। खास गरेर उहाँले मानसिक क्षेत्रमा काम गर्नुहुन्छ, मानसिक अब त्यसै क्रममा यो आउँदो 25 गते
अथवा सेप्टेम्बर 10
र तदनुसार सेप्टेम्बर 10 को यो विश्व आत्महत्या दिवस, विश्व आत्महत्या रोकथाम दिवस आउँदैछ, आइरहेछ।
रोकथाम दिवस,
र त्यो दिवस मनाउने तयारी पनि हाम्रो एकदमै जोरसोरले भइरहेछ।
भइरहेको छ।
र त्योभन्दा अगाडि वास्तवमा यो मानसिक स्वास्थ्यले यो हाम्रो समाजमा के असर पार्छ त, यो मानसिक क्षेत्रले यो त्यो बारेमा छोटो जानकारी र साथसाथै यो आत्महत्या रोकथामको लागि हामी सम्पूर्ण निकाय, हाम्रो अभिभावक, समाज, समाजका विभिन्न अगुवा या संवैधानिक निकाय, सरकारी निकाय र अभिभावक सहित र साथसाथै हाम्रो बालबालिकाहरूको पनि, किनभने उहाँ त फ्युचरको हुन्छ नि, देशको कर्णधार भन्छ होइन, उहाँहरूको पनि के जिम्मेवार छ त, यसलाई अब कसरी रोकथाम गर्ने, अब रोकथाम कसरी नियन्त्रण गर्ने भनेर त्यसको विषय ब्याकग्राउन्ड सहित यहाँहरूलाई सरलाई म जानकारी गराउनको लागि अनुरोध गर्छु।
हुन्छ नि, हो। ल हुन्छ, फेरि पनि धन्यवाद पुरुषोत्तम सरलाई। तपाईँले भन्दै हुनुहुन्थ्यो आत्महत्या रोकथाम दिवस सेप्टेम्बर 10 मनाउने तयारी भइरहेको छ होइन, अथवा हरेक वर्ष सेप्टेम्बर 10 को दिन विश्व आत्महत्या रोकथाम दिवस मनाउँछौँ होइन।
हजुर
त्यो चाहिँ विभिन्न सरकारी, गैर सरकारी अनि व्यक्तिगत अथवा निजी सङ्घ संस्थाहरू एकै ठाउँमा भेला भएर त्यो आत्महत्या रोकथामको बारेमा चाहिँ एउटा साझा बुझाइ गर्न र आत्महत्या रोकथाम सम्भव छ है भनेर सबै जनताहरूलाई, सबै मान्छेहरूलाई एउटा सकारात्मक खालको सूचना दिनको लागि, जागरुकता बनाउनुको लागि यो दिवसहरू मनाउने गरिन्छ।
हजुर, जागरुकता बनाउनु।
देशैभरि अहिले विभिन्न ठाउँहरूमा सरकार, लोकल अथवा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबै मिलेर यो अहिले गरिराखेको छ होइन।
हजुर,
अब यो कुराकानी गर्दै गर्दाखेरि पहिला बुझ्नु पर्ला, अब यसपालिको नारा पनि थोरै भनौँ यहाँनिर होइन।
ए
यसपालिको नारा तपाईँको के छ भने आत्महत्या रोकथामको बारेमा संवाद सुरु गरौँ र दृष्टिकोण बदलौँ भन्ने छ। अहिले हामीले गरिरहेका छौँ। अब आत्महत्या रोकथामको बारेमा कुराकानी गर्नुपर्छ, छलफल गर्नुपर्छ होइन भनेर तपाईँ र म आज यहाँनिर संवाद गर्दैछौँ।
ए हजुर हजुर सर,
जतिजना दर्शकले यसलाई सुन्नुहुन्छ, अडियन्सले यसलाई सुन्नुहुन्छ, उहाँहरूको लागि केही न केही सूचनाहरू जाओस् सकारात्मक भन्ने यसको उद्देश्य हो।
हजुर सर,
र यसमा अब खुलेर कुराकानी गर्नुपर्छ, यो लुकाउनु हुँदैन, यो दबाउनु हुँदैन।
एकदमै
जति धेरै यसको बारेमा सकारात्मक कुराहरू गर्यो, जति धेरै यसको बारेमा सहयोगहरू खोज्यो होइन, त्यो भयो भनेदेखि चाहिँ मान्छेले आफ्नो ज्यान बच्न र अरूको ज्यान बचाउनको लागि चाहिँ मद्दत गर्न सक्छ।
हजुर हजुर सर,
त्यस कारण यसलाई खुलेर संवाद सुरु गरौँ अथवा कुराकानी गरौँ, दृष्टिकोण बदलौँ भनेर चाहिँ नारा राखिराखेको छ होइन।
हजुर सर,
त्यसो भने आत्महत्या भनेको के हो त भन्ने कुराहरू फेरि आउन सक्ला। मान्छेको समुदायमा विभिन्न खालको बुझाइ हुन्छ, यसलाई बुझ्नु पनि भएको छ होला।
हजुर एकदमै सर,
आत्महत्या भनेपछि आत्महत्या, आफ्नो हत्या आफूले गर्ने विभिन्न तरिकाहरू हुन्छन्।
आफैले
अब अहिले यहाँनिर चाहिँ यो तरिकाले यसरी गर्छ भनेर नभनौँ, किनकि मिडियामा यसरी आत्महत्या गर्छ भनेर तरिकाहरू भन्दै गर्दाखेरि त्यसले पनि एउटा नेगेटिभ इम्प्याक्ट पार्छ समाजमा फेरि होइन।
हजुर
सो विभिन्न तरिकाले जसरी भए पनि आफ्नो ज्यान आफैले फाल्ने कोसिस गरेर अनि अन्तिममा ज्यान फाल्छ भने अथवा हत्या गर्छ भने त्यसलाई आत्महत्या भनेर हामीले बुझ्नुपर्छ होइन।
हजुर हजुर सर,
अनि पछिल्लो समयमा विश्वमा तपाईँको आत्महत्या रोकथामको बारेमा अथवा आत्महत्याको बारेमा धेरै चर्चाहरू भइरहेको छ होइन।
हजुर
हुन त यो पछिल्लो समय विश्वमा को ट्रेन्ड हेर्नुभयो, विश्वको अवस्था हेर्नुभयो भने जनमानसमा भनेको सबै मान्छेहरूको जनसङ्ख्यामा चाहिँ आत्महत्या खासमा घट्दो छ हेर्दाखेरि होइन।
हजुर
तर हाम्रो यो पछिल्लो यताको दक्षिण पूर्वी एसिया भनेको तपाईँको नेपाल अथवा एसियातिरको जुन यो इन्डिया, बङ्गलादेश, श्रीलङ्का होइन, यतातिरको एरियामा हेर्नुभयो भनेदेखि चाहिँ यो आत्महत्या दर बढ्दो छ।
हजुर
र यो आत्महत्या दर फेरि बालबालिकाहरूमा अझ तपाईँको धेरै सङ्ख्यामा बढिराखेको पाइन्छ होइन।
हजुर सर,
त्यसकारण योलाई रोकथामको लागि चाहिँ एकदमै रणनीतिहरू एकदमै आवश्यक छ। यसमा सबैको सहकार्य एकदमै महत्त्वपूर्ण छ होइन।
हजुर
अनि यसलाई कसरी लाग्छ, मान्छेलाई कसरी आत्महत्या गर्छ, किन आत्महत्या गर्छ, यस्तो महत्त्वपूर्ण जीवन मान्छेले किन फाल्छ होला होइन।
किन एकदमै सर,
तपाईँलाई यहाँनिर थोरै घाउ हुँदाखेरि कति दुख्छ, यहाँ बाहिर शरीरको थोरै घाउ हुँदाखेरि तपाईँलाई कसैले एउटा पिनले तपाईँलाई घोच्यो भने कति दुख्छ, तर प्राणै फाल्ने मान्छेसम्म चाहिँ कसरी पुग्छ होला, कसरी आत्महत्या गर्छ होला होइन।
एकदमै
सोच्दाखेरि कसरी हुन्छ भन्ने लाग्छ होइन।
भयानक लाग्छ सर। हजुर हजुर
तर जब मान्छेलाई विभिन्न सामाजिक परिस्थितिले, व्यक्तिगत परिस्थितिले, भोगाइले होइन, अनि सामाजिक सम्बन्धहरूको कारणले गर्दाखेरि मान्छेलाई कठिन परिस्थितिहरू हुँदै आयो र त्यो कठिन परिस्थिति चलिरह्यो भने त्यो समयमा त्यसको सहयोग खोजिएन, समयमा आफूले सोचे अनुसारको भएन, अनि त्यसले आफ्नो मनलाई चाहिँ एकदमै कठिन रूपमा लिएरै गइरह्यो भने केही समय पछाडि चाहिँ तपाईँको आफ्नो जीवनप्रतिको अब निराशा हराउँछ। म केही पनि गर्न सक्दिनँ होला अब होइन, म बाँचेर अर्थ पनि छैन, अब मेरो परिवारलाई केही बाँचेर म झन् बोझ हो परिवारलाई होइन, अनि अथवा यो सबै दोष सबै समस्या भएको मेरै कारणले हो भनेर आफूले आफूलाई दोष देखाएर अनि मान्छेले यसरी अन्तिममा चाहिँ अब म सक्दिनँ भनेर चाहिँ विभिन्न माध्यमहरूको प्रयोग गरेर मान्छेले आत्महत्या गरिदिन्छ। अब यसमा एउटै मात्र कारण भन्ने छैन। हुन त अध्ययनहरूले तपाईँको 95 भनेको 95% आत्महत्या गर्ने मान्छेहरूमा कुनै न कुनै खालको मानसिक स्वास्थ्यसँग सम्बन्धी केही समस्याहरू हुन्छ भन्छ होइन। तर हामीले हाम्रो समाजमा हेऱ्यौँ भने लैङ्गिक हिंसा लामो समयसम्म भोगिराखेको महिलाहरू अथवा पुरुषहरू पनि होइन, अनि ठुलो आर्थिक व्यवहार अथवा आर्थिक चपेटामा परेको, त्यस पछाडि तपाईँको विगतमा ठुलो केही घटनाहरू घटेको जुन सहनै गाह्रो हुने खालको एकदमै आघात पुग्ने खालको मनमा होइन, त्यस्तो खालको कारणहरू अथवा चाहिँ नजिकको मान्छेहरू कोही गुमाएको अथवा गुमाउनु परेको त्यस्ता खालको व्यक्तिहरूले चाहिँ आफ्ना भावनाहरूलाई समयमा त्यसलाई सामना गर्न सकेन सकारात्मक तरिकाले भने मान्छेलाई एक दिन एकदमै निराशपन बढ्छ अनि उदासपन बढ्छ, जीवनप्रतिको आशा मरेर जान्छ। म बाँच्नुको अर्थ अब छैन, म सक्दिनँ, मैले छोडिदिएँ मैले अब भनेर लाग्छ र अनि आत्महत्या गर्छ। यस्ता यस्ता कारणहरू चाहिँ देखिन्छ।
अब सरले धेरै राम्रो कुरा गर्नुभयो। वास्तवमा अब आत्महत्याको प्रकार त नभनौँ होइन, यो समाजमा झन् अझै अर्को रूप लिन सक्छ। तर आत्महत्या मान्छे अब गर्न बाध्य हुनुको कारणहरू सरले एकदमै राम्रोसँग खुलाउनु भयो। अब एकै शब्दमा भन्यो भने आत्मबल कमजोर भएपछि, अब अन्त्यबाट कुनै विकल्प नभएपछि, अब विभिन्न किसिमको अब पीडामा परी या कसैबाट तिरस्कार भई या समाजैबाट अवहेलना भई विभिन्न किसिमको उसलाई अब आफ्नो अब हुन्छ नि अब लड्ने जस्तो आत्मबल क्षमता एकदमै कम, अन्त्यमा अब कुनै यसो बाटोघाटो कुनै तरिका अब नफेला परेपछि मान्छे यो अवस्थामा पुग्न जान्छ। तर यो पुग्नु भनेको एकदमै नराम्रो कुरा हो, यसको पनि विकल्प हुन्छ। किनभने अहिले हामी भन्छौँ नि हरेक कुराको विकल्प छ। अहिले हाम्रो यो 21औँ शताब्दीमा कसको विकल्प छैन। तर आत्मबल चाहिँ घटाउनु भएन कि हामीले लड्नुपर्ने, हाम्रो क्षमता, लड्ने क्षमता बढाउनुपर्छ। हामीसँग विभिन्न कानुन छ, यदि कानुनदेखि हामी पीडित छौँ या कानुनबाट यो पाएन भने अब त्यसलाई अब पालना गराउने विभिन्न निकाय छ। केही सुनेन भने हामीहरू त सामाजिक संस्थाहरू छ, संवैधानिक निकाय छ।
छ छ
एकैचोटि हामी चाहिँ अब उतातिर नपुगौँ कि आत्महत्या गर्नेतिर हामी नपुगौँ। हामीले आफै कमजोर भएपछि अब यो दुनियाँ सकियो भनेर हामी नसोचौँ, किनभने हामीलाई सहयोग गर्नको लागि त विभिन्न निकायहरू छ नि सर, मिडिया छ, हामीसँग संवैधानिक निकाय छ, सङ्घ संस्था छ भने हामीले सहयोग लिनुपर्छ, हामीले परामर्श लिनुपर्छ।
छ
जस्तै कि यहाँ सुन्नुभयो कि सरले टिपियु नेपाल मार्फत र युनिसेफको सहयोगमा टिपियु नेपाल मार्फत उहाँ मनोपरामर्श दिने कार्य गर्नुहुन्छ। यो मानसिक परामर्श होइन, मानसिक अब बल कमजोर भएर यसो अब म केही गर्न सक्दिनँ भनेर स्थानमा पुगेका
व्यक्तिहरूलाई।
व्यक्तिहरूलाई वा पीडित भनौँ होइन, प्रभावितहरूलाई उहाँले अब मानसिक परामर्श दिएर उहाँको बललाई क्षमता बढाउने भनेर बल बढाउने काम गरिराख्नु भएछ। अब राम्रै काम छ, उहाँको सराहनीय काम छ। म सरलाई यसको लागि आभार व्यक्त गर्छु होइन।
यस, धन्यवाद।
र सरले अर्को कुरा गर्नुभयो कि यो विश्व आत्महत्या रोकथाम दिवस पनि यो आउँदो 25 गते तदनुसार सेप्टेम्बर 9 को प्रत्येक वर्ष, सेप्टेम्बर 10, सरी, सेप्टेम्बर 10 को प्रत्येक वर्ष मनाउँछ।
सेप्टेम्बर 10।
र यो मनाउनुको कारण पनि यही छ कि अब सरले काम गरेको थेमसँग नै मिल्छ काम। कारण पनि यो हाम्रो जुन आत्महत्या जुन अहिले कुरीति कुलत या अब यो गलत कुराहरू अहिले जो बढ्दो क्रममा छ, यसलाई घटाउन या रोकथाम गर्न होइन, न्यूनीकरण गर्नलाई यो दिवसबाट हाम्रो समुदायमा सचेतना जाओस्, उहाँहरूलाई जागरुकता बढोस् भनेर यो दिवस मनाउन लागेको छ।
न्यूनीकरण गर्न। हो, तपाईँले यहाँनिर भन्दै गर्दाखेरि हुन्छ, एकदमै म त केही सच्याउन पनि चाहन्छु अलिकति।
सरले छुटेको कुराहरू सरले जोड दिनु पर्छ। एकदम एकदमै सर।
अब यो आत्मबल कमजोर भएर भनेर हेरिन्छ होइन।
हजुर।
ओके, अब आत्मबल घटेको भन्ने होला, किनकि कमजोर भन्ने शब्द आफैमा फेरि एउटा त्यो एउटा नेगेटिभिटी ल्याउँछ क्या होइन।
ए हजुर सर।
कोही मान्छेले आत्महत्या गर्छ भने उसको दिमाग कमजोर भएर, ऊ व्यक्ति कमजोर भएर अथवा ऊ मान्छे कमजोर भएर आत्महत्या गरेको हो भन्ने जुन खालको समाजमा हाम्रो गलत धारणाहरू छ, त्यसले यो आत्महत्या रोकथाममा झन् एउटा बाधा राख्छ होइन।
हजुर सर।
आत्महत्याको विचारसम्म पुग्ने मान्छेले सहयोगहरू धेरै ठाउँमा खोजिरहेको हुन्छ, तर खोज्न सक्दैन। फेरि हेर्नुहोस्, यस्तो छ यहाँ कुरा, खोजिरहेको हुन्छ मनले, तर बाहिर गएर खोज्न सक्दैन।
ए हजुर सर।
किन खोज्न सक्दैन भन्नुहुन्छ भने उसले भनेको कुरा अरू मान्छेले बुझ्दैन भन्ने उसलाई लाग्छ। र अनि हाम्रो समुदायमा यो विषयमा सचेतनाहरू र यसको विषयमा वास्तविक बुझाइ नहुँदाखेरि कहिलेकाहीँ हो पनि झन् सहयोग खोज्दाखेरि झन् समस्याहरू थपिएका घटनाहरू पनि छन् होइन। त्यस कारण चाहिँ आत्महत्या गर्ने मान्छे कमजोर अथवा चाहिँ दिमाग कमजोर अथवा पागल होइन, यस्तो खालको शब्दहरू प्रयोग गरिन्छ समाजमा।
हजुर हजुर।
अथवा यो कलङ्क हो, यो नराम्रो काम हो, नराम्रो काम त हो, कानुनले पनि अपराध चाहिँ भनेको छ आत्महत्या गर्ने मान्छेलाई होइन। तर यसलाई मानसिक स्वास्थ्यको दृष्टिकोणले हेर्नुभयो भनेदेखि चाहिँ यो कुनै एउटा अवस्था हो, जुन अवस्थामा चाहिँ तपाईँको मनले जसरी सरासर काम गर्नुपर्ने हो, सरासर काम गर्ने मन केही समयको लागि चाहिँ भड्केको हो अथवा केही समयको लागि चाहिँ त्यो स्टप भएको हो अथवा जति काम गर्नुपर्ने नगरेको हो होइन, त्यसरी बुझौँ।
ए
त्यस कारण आत्महत्या चाहिँ यो समाधान छ, सम्भव छ रोकथाम। यसको लागि चाहिँ भन्ने मान्छेले पनि, सहयोग खोज्ने मान्छेले पनि सहयोग खोज्न सक्नु पर्यो, यो सहयोग खोज्यो भने हुन्छ है भन्ने बुझ्नु पर्यो।
हजुर।
र जोसँग सहयोग खोज्न ऊ पुग्छ त्यो सहयोग खोज्न पुगेको मान्छेले पनि यसलाई गाह्रो भएको छ भनेर बुझेर सही तरिकाले उसलाई प्रतिक्रिया दिनु पर्यो, उसँग बस्नु पर्यो, कुराकानी गर्नु पर्यो, कुराकानी सुन्नु पर्यो उसको ठाउँमा बसेर, न कि आत्महत्या गर्नु हुँदैन, यस्तो कमजोरले गर्छ, यस्तो गर्नु हुँदैन, यो त अरू यस्तो यस्तो मान्छेले गर्छ, तपाईँ कहाँ यस्तो मान्छेले आत्महत्या गर्ने, यस्तो होइन भनेर झन् उल्टै सम्झाउनु त सम्झाउनु परेन, भावना बुझ्नु पर्यो, के कारणले गर्दाखेरि मनमा के विचार चल्दा यो अवस्थामा आइपुग्यो, के समस्या परिरहेको छ, त्यो कुरा सुनिदिनु पर्यो।
उहाँको भावना बुझ्नु पर्यो। उहाँको भावना सुनिदिए भने उहाँको पीडा पोखिन्छ र चाहिँ त्यो हुन दुर्घटनाबाट जोगिन्छ।
पोखिन्छ पोखिन्छ, जोगिन्छ।
एकदमै धन्यवाद सर। आदरणीय श्रोताबिन, यहाँहरूमा फेरि म जानकारी गराउन चाहन्छु, यहाँहरू सुन्दै हुनुहुन्छ आशा एफएम 89.3 मेगाहर्ज र यो कार्यक्रमको नाम आवाज छ। यहाँहरूको आवाज चाहिँ हामीले यो नयाँ आशा एफएमको माध्यमबाट विभिन्न सरकार र निकायहरूसम्म पुर्याउने प्रयास हुन्छ हाम्रो। र यहाँको समस्या समाधानमा हाम्रो के भूमिका छ, त्यो भूमिका हामीलाई पनि यहाँहरूले जिम्मेवारी दिनको लागि म यहाँसँग अनुरोध गर्न पनि चाहे। र यहाँहरूले आफ्नो मनमा लागेको जिज्ञासाहरू यो हाम्रो कार्यक्रममा आफ्नो कुरा राखेर सहयोग गरिदिनु हुनको लागि पनि म श्रोतावृन्दसँग अनुरोध गरेँ। र त्यसको माध्यम छ हाम्रो एफएमको रेडियोको यो नम्बर छ 9704571613। यो नम्बरमा तपाईँले फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र साथसाथै नयाँ आशा एफएमको फेसबुक पेज पनि छ, जसमा यो कार्यक्रम लाइभ पनि आउँछ। यो फेसबुकबाट पनि आफ्नो प्रतिक्रिया यहाँहरू दिन सक्नुहुन्छ। र हाम्रो पात्र र नेपाली पात्र दुवैमा रेडियोको अप्सन छ, लोगो छ। त्यो रेडियो खोजेर त पनि तपाईँ यो हरेक कार्यक्रम सुन्न सक्नुहुन्छ। र वेबसाइटको माध्यमले पनि अनलाइन देश विदेश जुनसुकै ठाउँमा यो कार्यक्रम हाम्रो तपाईँ सुन्न सक्नुहुन्छ र आफ्नो समस्या, आफ्नो जिज्ञासा केही छ भने राख्न सक्नुहुन्छ। अनुरोध गर्दै म फेरि कार्यक्रमतिर नै आएँ। अब धेरै जसो कुराहरू आइसकेछ र थोरै यो आत्महत्या अब भइरहेको यो जुन हामीलाई दुर्घटना नै भनौँ, किनभने यो कतै न कतैबाट तिरस्कार भएर मान्छेको भावना नबुझेर उहाँको भित्रको कुरा अब पीडा जो हुन्छ नि त्यो नबुझेर उहाँलाई त्यो अवस्थामा सायद पुगिन्छ। र त्यो पीडा पोखिनको लागि, उहाँको भावना बुझ्नको लागि हामी समुदाय या हामी अभिभावक, हामी परिवारको मान्छे, हामी सम्पूर्ण सरकारवाला निकाय होस्, उहाँको के भूमिका र के दायित्व हुन्छ र उहाँको भूमिकाले गर्दा यो कुरा चाहिँ यो दुर्घटना हलैसम्म रोकथाम नियन्त्रण हुन सक्छ भन्ने हाम्रो बुझाइ छ होइन। त्यो कुरा पनि यसो अब के छ भनेर सरबाट यसो छलफल गरौँ सर।
छलफल गरौँ। हुन्छ, यो महत्त्वपूर्ण प्रश्न हो पुरुषोत्तम सर है। आत्महत्या रोकथाममा पहिला हेर्नुभयो भने साथीको भूमिका बढी देखिन्छ। हुन त अब सबैको सहकार्य भूमिका उत्तिकै महत्त्वपूर्ण छ होइन, तर एउटा साथी सबैभन्दा नजिकबाट उसको व्यवहार बुझ्ने, एउटा परिवार सबैभन्दा नजिकबाट उसको व्यवहार बुझ्ने, एउटा शिक्षक जहाँ चाहिँ दिनमा 6 घन्टा 7 घन्टा बालबालिकाहरूले विद्यालयमा समय बिताइरहेका हुन्छन्, शिक्षकको उत्तिकै भूमिका हुन्छ होइन, अथवा समुदायको पनि उत्तिकै भूमिका हुन्छ यसमा।
हजुर हजुर
साथीको रूपमा हेर्नुभयो भने कहिले कहिले हामीले सुन्छौँ, अस्ति त यस्तो यस्तो उसले म मर्छु भनेर कुराकानी गरिरहेको थियो, गर्नु त कुराकानी त गर्दै थियो, मलाई त्यस्तो लागेन, तर यो मान्छेले आज आत्महत्या गर्यो भनेर भन्छन्। अस्ति भनेको रहेछ नि त होइन, अस्ति भनेको कुराकानी चाहिँ ए यस्तो भन्दैछ भनेपछि आत्महत्या गर्ने कोही विचारहरू हो, यस्तो मान्छेलाई सहयोग गर्नुपर्छ, मलाई सुन्नुपर्छ, सम्बन्धित ठाउँमा चाहिँ सिफारिस गर्नुपर्छ, अथवा शिक्षकलाई भन्नुपर्छ, अथवा चाहिँ उसको परिवारलाई भन्नुपर्छ भनेर उसले बुझेको हुन्थ्यो भने त उसले त सहयोग खोज्थ्यो र अनि 3 दिन पछाडि त आफ्नो साथीले आत्महत्या गर्दैन थियो।
हजुर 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 गर्दैन थियो।
भने पछाडि चाहिँ साथीले आफ्नो साथीभाइहरूको त्यो भूमिका हुन्छ कि आफ्नो साथीलाई कसैलाई आत्महत्या गर्ने विचार आएको छ, त्यस्तो अवस्थामा छ भने उसलाई एक्लै नछाड्ने, सकेसम्म कुराहरू सुन्ने, उसलाई कोसँग कुराकानी गर्दाखेरि सजिलो हुन्छ, उसको परिवारसँग, उसको अङ्कलसँग, उसको काकासँग, उसको
फर्स्ट टाइम उहाँको अब नजिक साथी हुन्छ होइन, पहिलो अब साथीले अब भावना फर्स्ट
भाउजूसँग, जोकै हुनसक्छ, तर साथी पनि एउटा नजिकको हुनसक्छ,
नजिक हुनसक्छ सम्भावित, त्यसपछि अब परिवारको कुरा आउँछ सर।
हो, परिवार हुनसक्छ होइन।
हजुर हजुर
त्यसकारण साथीभाइले बुझ्यो भनेदेखि चाहिँ उसले आफैलाई भएको गाह्रो आफैले गएर भन्न सकिँदैन, तर तपाईँलाई भएको गाह्रो मैले गएर उहाँलाई त्यस्तो गाह्रो भएको छ, यसलाई चाहिँ सहयोग गर्न सकिन्छ भनेर मैले भन्दैन सजिलो हुन्छ।
हजुर एकदमै सजिलो हुन्छ। अब आफैले परिवारमा कुरा गर्न धाक पनि लागिरहेको हुन्छ, कसरी बोल्नु भने त्यो मसँग भइसक्यो, अब यो नहुने कुरा थियो, अब यसबाट कसरी जोगाउँ, अब जोगाउनको लागि परिवारको सहयोग लिनु पर्यो, परिवारले भन्न सक्दै
हो त, थियो लिनु पर्यो। अथवा परिवार सहयोग, उसलाई त कसैको इच्छा सहयोग लिनै मन छैन नि, उसलाई त जिन्दगी नै केही नदेखेर म मर्छु भनेर विचार आइरहेको छ भने
मर्छु भन्ने विचार आइरहेछ भने अब
उसलाई त एक्लै गाह्रो भइरहेको छ, मलाई कसैले सहयोग गर्दैन भन्ने लागिराखेर त्यहाँ भएको होइन, सहयोग गर्छ बुझ्नुपर्छ भनेर साथीले इन्करेज गरेर त्यहाँ सहयोग हो नि त।
साथीको भूमिका पनि महत्त्वपूर्ण रहेछ, हामीले बुझ्ने कुरा रहेछ एकदम।
हो, एक्ज्याक्टली साथीको भूमिका त्यसरी हुन्छ।
हजुर
अब परिवारको भूमिका हेर्नुभयो भने
हजुर
परिवारले बालबालिकाहरू यस्तै हुन् भनिरहन्छन्, यो यत्तिकै बढी नाटक गर्छन् भनेर वास्ता व्यवस्था चाहिँ गर्नु भएन।
हजुर
एकदमै भावनात्मक रूपमा कठिनाइमा परेका बालबालिकाहरू छन्, केही समस्याहरू भइरहेको छ स्कुलमा अथवा आफ्नो उसको दैनिक जीवनमा होइन, त्यस्तो भइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको बुझ्नुपर्छ, व्यवस्था गर्नु भएन।
हजुर बुझ्नुपर्छ होइन, व्यवस्था गर्नुपर्ने। पहिला त कुरा त अब एक त आउँदै आउँदैन होइन, यस्तो जोखिममा पुगेका प्रभावित जो कोही होस् धाक लाग्छ, डराउँछ या आउनै चाहँदैन, त्यसले आफ्नो अब यो अब मेरो सकियो भनेर सोचिसकेको हुन्छ।
लाग्छ, चाहँदैन, हुन्छ।
अब
त्यसमाथि पनि झन् परिवारले उल्टै नबुझेर चाहिँ झन् गाली गर्ने, झन् हेप्ने, अरूसँग तुलना गर्ने, त काम लागिन, यस्तो खत्तम भइस्, त बिग्रिस्, हुँदा हुँदा अब तँलाई यस्तो भन्न थालिस् तैँले होइन भनेर उल्टै जब परिवारले जब त्यसरी फरक तरिकाले यस प्रतिक्रिया गर्न थाल्छ अनि त्यसले झन् गाह्रो बनाउँछ।
झन् अब तिरस्कार गरेपछि हजुर हजुर झन् प्रभावित हुन्छ। अब यस्तो अवस्थामा अब परिवारले होस् या साथीले होस् उहाँको भावनाको कुरा चासो लिएर बुझ्ने
चासो लिएर अनि अब सहयोगको लागि अथवा त्यो आत्महत्याको विचार आएको छ भने मनोचिकित्सकलाई, मनोविमर्शकर्तालाई भेट्नको लागि कहाँ छ सहयोग खोज्ने। अनि हेल्पलाइन नम्बरहरू छ, घर बसी बसी हामी मोबाइलबाट फोन गर्न सक्छौँ, बुझ्न सक्छौँ होइन।
एकदमै।
त्यसको लागि 1166 भन्ने छ नम्बर, 1166, त्यो अन्तिममा पनि यहाँले त्यसलाई भन्नुहुन्छ होला होइन।
हजुर हजुर
त्यो राष्ट्रिय आत्महत्या रोकथाम हेल्पलाइन हो, त्यो नेपाल सरकारको हो। त्यसमा 24 घन्टा निःशुल्क फोन गरेर त्यसमा हामीले सेवा लिन सक्छौँ, जो कोहीले पनि सेवा लिन सकिन्छ। त्यसमा तालिम प्राप्त मनोविमर्शकर्ता, मनोविदहरूले सहयोग गर्नुहुन्छ होइन। सो परिवारको त्यस्तो भूमिका हुन्छ। अब शिक्षकको भूमिका के हुन्छ भन्नुहुन्छ भने विद्यालयमा धेरै समय बिताउनु भएको हुँदाखेरि
हजुर हजुर
लगातार बालबालिकाहरूमा त्यो केही व्यवहारहरूमा परिवर्तन आइरहेको देखिराख्नु भएको छ केही समयदेखि भनेदेखि चाहिँ त्यस्तो विद्यार्थीलाई थोरै फोकस भएर के भइरहेको छ बुझ्ने प्रयास गर्नु पऱ्यो। अनि उसको त्यस्तो विद्यार्थीको परिवारको अथवा अभिभावकहरू कसैको अथवा नजिकको मान्छेको फोन नम्बरहरू राख्नु पऱ्यो, खोज्नु पऱ्यो, सङ्कलन गरेर राख्नु पऱ्यो नम्बरहरू, के ताकि गाह्रो भइरहेको छ अब त्यो परिवारलाई भन्नुपर्छ भनेर त्यो खोज्नुको लागि पऱ्यो होइन। अनि अर्को कुरा भनेको विद्यालयहरूमा क्लास कक्षा कोठाहरूमा बेला बेला दिनदिनै अब हुन त कोर्सहरू इङ्ग्लिस, नेपाली, म्याथ भइरहन्छ। त्यो हुँदै गर्दाखेरि 5-7 मिनट यसो आफूले पनि यस्तो यस्तो छ यो मानसिक स्वास्थ्यको बारेमा, आत्महत्या रोकथामको बारेमा भनेर यसो 5-10 मिनट बालबालिकाहरूसँग अन्तर्क्रियाहरू गऱ्यो, यसो सूचनाहरूको प्रवाह गऱ्यो भने पनि अथवा जनचेतनाका कार्यक्रमहरू गऱ्यो भने पनि
एकदमै एकदमै अधिकृत क्रियाकलाप अहिले त हाम्रो धेरै ठाउँमा लागू पनि भइसकेको छ कि यो शुक्रबार शुक्रबार कम्तीमा अरू सबै दिन नभए पनि शुक्रबार अतिरिक्त क्रियाकलापहरू गराइराखेको हुन्छ।
लागु भएको छ। छ त।
त्यसमा अब यो मानसिक स्वास्थ्य सम्बन्धी या हाम्रो यो लैङ्गिक हिंसा सम्बन्धी विभिन्न कुराहरू यसो अब एउटा सेसन कम्तीमा चलाइदिँदाखेरि सचेतना बढ्छ र सायद कति ठाउँमा गएर पनि राख्नु भएको छ र यसले अब नियन्त्रण गर्नमा सघाउँछ पनि हामीलाई होइन।
धेरै सचेतना बढ्छ, गरी पनि राख्नु भएको छ।
नियन्त्रण पनि अब कतिको अब हुन पनि सक्छ
सक्छ। अब सबै पुरै निको पुरै समस्यै नहुने भन्ने त कसैले पनि सक्दैन। अब सबै सरकार, विश्वले त विश्व स्वास्थ्य सङ्गठन, अब संयुक्त होइन, अब चाहिँ युनाइटेड नेसनहरू सब लागिरहेको छ तैपनि तर सबै निको पार्न सकेको छैन नि त।
सक्दैन, तर सुधारको बाटोमा जान्छ। हजुर,
तर अझ बढ्ने अवस्थामा पो छ त यहाँ त समस्या त होइन।
एकदमै एकदमै
त्यसकारण पुरै निको पार्नुभन्दा पनि आफ्नो भूमिका यो हुन्छ भनेर बुझेर सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिसँग गऱ्यो भने एकजनाको मात्र पनि त ज्यान बच्यो भनेदेखि त त्यो त एउटा ठुलो उपलब्धि हो नि त।
ठुलो उपलब्धि भयो नि एकदम एकदम एकदमै सर।
एकजनाको लाइफ त 100% बाँच्यो नि होइन।
हजुर
शिक्षकको भूमिका चाहिँ त्यस्तो हुन्छ। समुदायको भूमिका कस्तो हुन्छ, अघि कुराकानी गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
समुदायको मान्छेले चाहिँ त्यस्तो मान्छेलाई कुनै लाञ्छनाहरू लाउनु भएन, यो पागल सक्यो, अब यो जाने हो गर्ने हो होइन, अथवा आत्महत्या सम्बन्धी यो त्यसरी पनि आत्महत्या गरेर छाड्छ, यसलाई सकिँदैन बचाउनु, छोडिदेऊ, अथवा यो पागल हो भन्ने ट्याग लगाइदिने एउटा कुनै होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ उसको उपचार खोज्ने कुराहरूमा चाहिँ अनि समुदायको अर्को भूमिका भनेको चाहिँ उपचार खोज्नुपर्छ, जाने कुराहरू भन्नुपर्छ, यस्तो ठाउँमा पाइन्छ, यस्तो यस्तो रहेछ भनेर राम्रा कुराहरू भनिदिने कुराहरू चाहिँ त्यो समुदायको भूमिका हुन्छ। यसरी समुदाय, शिक्षक, परिवार, साथीभाइ, अनि तपाईँको चाहिँ विभिन्न सङ्घ संस्था, सरकार, स्थानीय सरकार, प्रदेश सरकार, यो सबैले यहाँनिर सहयोग गर्न सक्छ यसको लागि होइन। अब स्थानीय सरकार र प्रदेश सरकारको हेर्नुभयो भने विशेष त स्थानीय सरकार त अब अहिलेको घर घरको सिंहदरबार हो, सबैभन्दा
प्रत्यक्षदर्शी
नजिक कोही व्यक्तिहरूसँग अथवा जनसमुदायसँग कसैले नजिक हुन्छ भने त्यो स्थानीय सरकार छ र यहाँको समस्या स्थानीय सरकारलाई जति केन्द्र सरकारलाई थाहा छैन होइन।
स्थानीय सरकार।
त्यसकारण अब यो आत्महत्या रोकथामको लागि के के गर्न सकिन्छ भनेर तपाईँको रणनीतिहरू, नीतिहरू होइन बनाउनको लागि चाहिँ भूमिका हुन्छ। यसको लागि चाहिँ अहिले नयाँ सुरु गर्नु पर्दैन। मानसिक स्वास्थ्य रणनीति 2077 नै स्थानीय तहको भूमिका यो हुन्छ, प्रदेशको भूमिका यो हुन्छ, केन्द्रको भूमिका यो हुन्छ, यस्तो यस्तो ठाउँमा चाहिँ यो मानसिक स्वास्थ्य सेवाहरू चाहिन्छ भनेर तोकिराखेको छ। त्यसलाई कार्यान्वयनमा उतार्न सकिराखिएको छैन, त्यो अर्को पाटो हो।
हजुर हजुर
सो यो स्थानीय तहले त्यसरी हुन सक्छ। यो आत्महत्या रोकथाममा तपाईँले हेर्नुभयो भने विशेष गरेर WHO अथवा विश्व स्वास्थ्य सङ्गठनले तपाईँको तिन चारवटा कुराहरूमा फोकस गर्छ। एउटा चाहिँ युथहरूमा अथवा आजभोलिको बालबालिका किशोर किशोरीहरूमा चाहिँ मानसिक स्वास्थ्य भइराख्नको लागि अथवा कायम भइराख्नको लागि अथवा मानसिक स्वास्थ्य प्रवर्धन गर्नको लागि चाहिँ काम गर्नुपर्छ एउटा भन्छ, ताकि भोलि गएर आत्महत्याहरू चाहिँ नपुगोस् अथवा विचारहरू नआओस्। अर्को आत्महत्या प्रयोग गर्दाखेरि प्रयोग गर्ने माध्यमहरू जुन जसरी जे जे कुरा प्रयोग गरेर आत्महत्या गरिराखेको छ अहिले उहाँहरूमा, त्यो प्रयोग गर्ने साधनहरूमा चाहिँ कम गर्नुहोस् भन्छ होइन।
हजुर हजुर
अनि अर्कोमा चाहिँ तपाईँको यो सबैजनाको सहकार्य होइन, सबैको सहकार्य उत्तिकै महत्त्वपूर्ण छ भनेर भनिराखेको हुन्छ। यसरी चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनले पनि विभिन्न रणनीतिहरू ल्याएर कामहरू चाहिँ गरिराखेको छ अथवा गर्नुपर्छ भनेर एडभोकेसी गरिराखेको छ। पालिका स्थानीय तहहरूले पनि यिनै रणनीतिहरूमा टेकेर काम गर्न सक्छ।
समाजको भूमिका पनि एकदम महत्त्वपूर्ण रहेछ सर।
हामी यहाँबाट के बुझ्यौँ भने समाजको भूमिका पनि एकदमै महत्त्वपूर्ण छ यो आत्महत्या रोकथामको लागि।
महत्त्वपूर्ण छ नि, महत्त्वपूर्ण छ।
किनभने यो समाजमा अब आशा पाउने भनेको अब एउटा आधार भनेको समाज पनि हो। हामी हरेक ठाउँबाट तिरस्कार भएर समाजमा जान्छौँ।
जान्छ।
अब त्यहाँबाट हामीले त्यहाँ अब आशा, त्यो आशा पाइएन, हाम्रो अपेक्षित कुरा त्यहाँबाट अब सुनिदिएन, भन्ने कुरा बुझिएन भने त्यहाँबाट मान्छे झन् अब प्रभावित हुन्छ, निराश हुन्छ र त्यो दुर्घटनासम्म पुगिन्छ, जोखिममा पुगिन्छ।
निराश बढ्छ।
त्यसले गर्दाखेरि अब यो समाजको पनि भूमिका एकदमै महत्त्वपूर्ण छ यसलाई आत्महत्या रोकथामको लागि। र यो हाम्रो सबैको जिम्मेवारी पनि हो सर, एकदमै। र यसमा हजुरले स्थानीय तहलाई पनि जोड्नु भएको थियो। स्थानीय तहले वास्तवमा हजुरले भन्नुभएको थियो कि सबभन्दा यदि नजिकको सरकार हो भने मान्छेसँग या समुदायसँग प्रत्यक्ष भेटघाट गर्ने, उहाँको सबभन्दा बढी जानकारी उहाँको बारेमा थाहा पाउने सरकार नै स्थानीय सरकार हो।
थाहा पाउने।
अब यो स्थानीय सरकारले अब यसको मानसिक स्वास्थ्यको बारेमा अलिकति अब चिन्तन गरिदिनु पर्यो, किनभने अहिलेको बालबालिकामा यो हुन त अब सबमा यो असर छ भनेर देखिरहेछ, तर प्रभाव भनेको अहिलेको बालबालिकामा सबभन्दा बढी देखिरहेछ, एकदमै देखिरहेछ।
छ देखिरहेछ अध्ययनले, बढी देखिरहेछ।
सानो सानो इस्युमा सर यो जोखिममा पुग्छ सर। अहिले सोसल मिडियाको सबभन्दा अब इस्यु भनेको सोसल मिडिया, सोसल मिडियाको कारणले गर्दा एकदमै त्यहाँबाट कुलतमा कुनै न कुनै कुलतमा फसी र फसिसकेपछि अन्तिममा बाटो नपाएर त्यो दुर्घटनासम्म पुगिन्छ,
एकदमै ल्याउनु भयो तपाईँले कुराकानी। हो छ नि, यहाँ त थुप्रो उदाहरण छन्। यो अब पछिल्लो समय तपाईँले एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो, यो साइबर क्राइम अथवा यो जुन पछिल्लो आएको हाम्रो डिजिटल माध्यमलाई हामीले प्रयोग गर्नु नजान्दाखेरि, यो बारेमा चाहिँ हामी सचेत नहुँदाखेरि चाहिँ यसले ठुलो समस्या निम्त्याइराखेको छ र त्यसले कहिले कतै न कतै आत्महत्यामा पनि यसले बल पुर्याएको छ बढ्नको लागि है।
बल पुर्याइरहेछ। एकदमै
अब किशोर किशोरीहरू विशेष गरेर आफ्नो सोसियल मिडियाहरू चलाउँछ, प्रयोग गर्छ होइन, साथीभाइहरू बन्छन्। अनि त्यसमा चाहिँ तपाईँको धेरै आजभोलि आएको चाहिँ धेरै तपाईँको मान्छेहरूको व्यापारको, मान्छेलाई ठग्ने अथवा मान्छेलाई चाहिँ झुट बोल्ने अथवा मान्छेलाई चाहिँ फरक तरिकाले सोच्ने बनाउने काम सबै मिडियाको अहिले उताबाट त्यसरी आइरहेको हुन्छ। त्यहाँ भएको परेको कुरालाई चाहिँ तपाईँको यो ठिक हो कि होइन, मेरो लागि काम गर्छ गर्दैन, यसले उचित छ कि छैन, अथवा यो कस्तो खालको लिङ्क हो, यहाँमा जानुहुन्छ कि हुँदैन, अथवा यस्तो मान्छेसँग म कुराकानी गर्नुहुन्छ कि हुँदैन, कसैले तपाईँलाई गिफ्ट आएको छ भने त त्यो गिफ्ट कसैले पठाएको हो कि होइन, होइन, यस्ता कुराहरू मान्छेले बुझेन भनेदेखि चाहिँ त्यसमा पुरै विश्वास लाग्छ, अनि पैसा पनि उड्छ, अनि सम्बन्ध पनि उड्छ, अनि सबै कुरो जान्छ, मान्छेलाई बिस्तारै गाह्रो हुन थाल्छ।
एकदम एकदम
एकदमै गाह्रो।
एकदमै अन्धविश्वास गरेर हामी त्यसलाई फलोअप गर्छौँ र फलोअप गरिसकेपछि हामी चाहिँ त्यो जोखिममा या ट्र्यापमा भनौँ होइन, ट्र्यापमा पर्छौँ र पछि त्यही ट्र्यापमा परेको अवस्था हामीलाई त्यहाँसम्म पुर्याउँछ जहाँ नपुग्नु पर्ने हामीलाई, र हामी त्यो दुर्घटनासम्म पुग्छौँ। र अब हामी लमसम कार्यक्रमको अन्त अन्ततिर आइसकेको छौँ। हामी अब आउँदैखेरि अब थोरै यो हामीले अब मनाउँदै गरेको यो विश्व आत्महत्या रोकथाम दिवसलाई प्रभावकारी रूपले समुदाय रूपले हामी मनाउनुपर्छ र आत्मसात लिनुपर्छ भनेर,
यो बारेमा खुलेर संवाद गर्नुपर्छ।
खुलेर संवाद गर्नुपर्छ भनेर एक छोटो प्रक्रिया एकचोटि सरलाई योमा हाम्रो समुदायमा एउटा सन्देश जाओस् भनेर उहाँहरूको अब छोटोमा कि यो विश्व आत्महत्या रोकथाम दिवस जुन हामी
मनाउनु गइरहेको छौँ।
मनाउन गइरहेछौँ यो सेप्टेम्बर 10 को, त्यसले हामीले सङ्घ संस्था या कुनै निकाय मात्रै होइन कि हामी समुदाय रूपले यसलाई आत्मसात लिई मनाउनुपर्छ भनेर यो धारणा लिएर अघि बढ्नुपर्छ भनेर यो विषयमा हजुर थोरै बोलिदिनु सर।
हुन्छ, जीवन अमूल्य छ, हेर्नुहोस्, यसलाई आत्मसात गर्नुपर्छ होइन।
एकदमै एकदमै सर,
अनि सकारात्मक सोचको विकास गरौँ हामीले, आफूले आफूलाई प्रेम गरौँ।
हजुर सर, एकदमै सर,
जीवन एउटा उपहार हो, यसलाई सार्थक बनाऊँ होइन।
हजुर
जीवनमा आइपर्ने विभिन्न कठिन परिस्थितिहरूले कसैलाई पनि अत्याधिक तनाव हुनसक्छ, दिगदारीपन बढ्न सक्छ, निराशपन बढ्न सक्छ, कहिलेकाहीँ बाँचेर कुनै अर्थै छैन भन्ने पनि मान्छेलाई लाग्न सक्छ।
एकदम आउँछ, अवस्था आउँछ।
तर त्यो कठिन परिस्थितिमा त्यस्तो विचारहरू आइरहेको हुन्छ, स्वाभाविक हो।
हजुर, समाधान छ, हामी खोज्नुपर्छ।
तर त्यसको समाधान छ, त्यसको समाधान खोज्नु पनि पर्छ, होइन? किन खोज्नुपर्छ भन्नुहुन्छ भने त्यो खोज्नु भएन भने तपाईँ आत्महत्या गर्नुभयो भने त्यसले अथवा तपाईँले आत्महत्या गर्नुभन्दा पहिला त्यो तपाईँको परिवार, तपाईँको आफन्त, तपाईँको छोराछोरी, तपाईँको बुवा आमाले तपाईँको बाटो कुरेर बसिराख्नु भएको छ, होइन?
हजुर, एकदम। हजुर हजुर,
कहाँ गएको छ, कति बेला आउँछ, के भइराखेको छ। सो यस्तो विचारहरू आयो भनेदेखि चाहिँ अथवा यस्तो गाह्रोहरू भयो भनेदेखि चाहिँ केही हिचकिचावट नगरिकन मनलाई के भन्छ मैथिलीमा, त्यो मन एकदम नहिचकिचाउनलाई के भन्छ मैथिलीमा? लाज नमानिकन भन्नुपर्दाखेरि
लाज नमानिकन, धाक नमानिकन।
धाक नमानिकन, अप्ठ्यारो नमानिकन निःशुल्क हेल्पलाइन नम्बरहरूमा फोन गर्न सकिन्छ। अघि पनि मैले भने 1166 1166, यसमा फोन गर्दाखेरि पैसा लाग्दैन, यो 24 घन्टा खुल्ला हुन्छ। यो राष्ट्रिय आत्महत्या रोकथाम हेल्पलाइन नम्बर हो, होइन?
हजुर,
फेरि पनि मैले यो वर्ष 2024 सेप्टेम्बर 10 को आत्महत्या रोकथाम, विश्व आत्महत्या रोकथाम दिवसको नेपालमा मनाइराखेको नारा आत्महत्या रोकथामको बारेमा संवाद सुरु गरौँ र दृष्टिकोण बदलौँ भन्ने यो नारालाई साकार पारौँ। यसमा समुदाय, यसमा व्यक्ति, यसमा राजनीतिक व्यक्तित्वहरू, यसको विद्यालयका प्रह शिक्षकहरू, यसमा समुदायको अगुवाहरू, यसमा पालिकाको प्रतिनिधिहरू, नीति नियम बनाउने ठाउँमा बस्नुभएको, यसमा डक्टरहरू, यसमा बालबालिकाहरू, यसमा किशोर किशोरीहरू सबैजना सहकार्य गरौँ, हातेमालो गरौँ, अरूलाई सुनौँ, अनि आफूलाई पनि आफूलाई आफू पनि अरूलाई भनौँ, अरूलाई सुनाउँ, आफू पनि बचौँ, अरू पनि बचाउँ।
हस्, धन्यवाद राजेश सर। अब हामी अन्त अन्ततिर आइसकेछौँ र यो कार्यक्रम यहाँहरूमा फेरि जानकारी गराउन चाहे, यो प्रत्येक सोमबार बिहान 8:15 देखि हामी 9 बजेसम्म आउँछौँ यो कार्यक्रम लिएर। र यो कार्यक्रममा लैङ्गिक हिंसा या विभिन्न हिंसात्मक गतिविधि जुन समाजमा एकदमै प्रभाव पारेको र असर पारिरहेको छ र यसलाई कसरी नियन्त्रण गर्ने, रोकथाम गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ यो कार्यक्रममा। र कुनै न कुनै विशेषज्ञ या जानकार व्यक्तिलाई हामी यो स्टुडियोमा ल्याएर तपाईँ समक्ष विभिन्न जानकारीमूलक कुराहरू जानकारी गराउँछौँ र आगामी दिन पनि जानकारी गराउनेछौँ। र अन्तमा म राजेश सरसँग फेरि अनुरोध गरेँ, राजेश सर, टिपिओ नेपाल संस्था मार्फत हाम्रो समुदायमा मानसिक क्षेत्रमा एकदमै सराहनीय सहयोग पुर्याउँदै आइराख्नु भएछ र उहाँ टिपिओ नेपालबाट हाम्रो समुदायले के लाभ लिन सकिन्छ भनेर छोटोमा यसो जानकारी गराइदिनुलाई म अनुरोध गर्छु।
हुन्छ, अब यस्तो छ, यो विशेष गरी यो समुदायमा आधारित मानसिक स्वास्थ्य र मनोसामाजिक सहयोग हो यो, होइन? अरू चाहिँ अस्पतालमा हुन्छ, अस्पतालमा बिरामी हुन्छ, अस्पतालमा तपाईँको ओपिडी हुन्छ, अस्पतालमा बेडहरू हुन्छ, त्यहाँ पनि मानसिक स्वास्थ्य उपचार हुन्छ।
हजुर,
तर हामी भनेको चाहिँ समुदायमा आधारित मनोपरामर्श अनि मानसिक स्वास्थ्यको पनि हुन्छ।
परामर्श,
अब यहाँ चाहिँ त्यो परियोजना छैन, टिपिओ नेपालले अरू ठाउँमा चाहिँ छ, होइन?
सल्लाह।
मनोविमर्शका कुराहरू चाहिँ हामी गर्छौँ, बालबालिकाहरूसँग हामीले सचेतना कार्यक्रमहरू गर्छौँ, शिक्षकहरूसँग हामीले तालिमहरू गर्छौँ, मेडिकल अफिसर अथवा मेडिकलको व्यक्तिहरूसँग चाहिँ हामीले तालिमहरू गर्छौँ, होइन? अनि महिला स्वयंसेविकाहरू तालिमहरू गर्छौँ, समुदायमा भएका हाम्रो झारफुक गर्ने हाम्रो धर्मगुरुहरू, होइन, उहाँहरूसँग पनि हामीले छलफल गर्छौँ, कुराकानी गर्छौँ। सबैको उद्देश्य भनेको आत्महत्या अथवा मानसिक स्वास्थ्य, होइन, आत्महत्या रोकथामलाई प्रवर्धन गर्न, आत्महत्या मानसिक स्वास्थ्यलाई प्रवर्धन गर्न, आत्महत्या रोकथामलाई अझ रोक गर्नको लागि अनि मानसिक स्वास्थ्य समस्या नहोस् भनेर त्यसलाई कम गर्नको लागि यी विभिन्न हामीले कार्यक्रमहरू गरिरहेका हुन्छौँ।
हस्, धन्यवाद सर। हाम्रो समय सीमा अन्त भयो र हामी फेरि पनि आउने सोमबार यो कार्यक्रम लिएर आउनेछौँ। अब अहिलेसम्म यहाँहरू सुन्दै गर्नुहोस् नयाँ आशा एफएम 89.3 मेगाहर्ज र यहाँको दिनचर्या शुभमय होस्, शुभ बिहानी भन्दै म बिदा लिएँ र प्राविधिक मित्र सुग्नजीलाई पनि धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।